भाद्र शुक्ल एकादशी वामन जयन्तीको रूपमा पनि विशेष हामी लिँदछौँ। यसलाई हरि परिवर्तन एकादशी भनिन्छ, किनभने भगवान 4 महिनासम्म शयन गर्नुभएको थियो क्षीरसागरमा, 2 महिना भयो करवट लिनुहुन्छ, परिवर्तन हुनुहुन्छ र यसलाई पार्श्व एकादशी, हरि परिवर्तन एकादशी भनिन्छ। यसलाई वामन जयन्तीको रूपमा पनि पूजा गरिन्छ। यद्यपि वामन भगवानले अवतार भने भाद्र शुक्ल द्वादशीका दिन लिनुभएको थियो वामन भगवानको। अब हामी यस दिन जयन्तीको रूपमा, जयन्ती एकादशीको रूपमा पनि पूजा आराधना गरिन्छ भारतवर्षमा। यस कारणले गर्दा अब यस दिन के गर्ने भन्दा यस दिन प्रातःकालीन समयमा उठेर स्नान आदि कार्यहरूबाट निवृत्ति भएर आफ्ना पूजा कोठामा गएर सबै देवी देवताहरूको पूजा गर्ने, विशेष गरेर भगवान शालग्राम अथवा गोपालजीको सेवा गर्ने। विष्णु भगवानले वामन अवतार लिनुभएको हुनाले वामन भगवानलाई सम्झेर विष्णुको पूजा गर्नुपर्दछ यो एकादशी र भोलि द्वादशीका दिन, जो अत्यन्तै सानो स्वरूपमा हुनुहुन्छ, छाता ओढ्नु भएको छ अनि कोपिन वस्त्र लगाउनु भएको छ, कमण्डलु लिनुभएको छ अनि खडाउ लाउनु भएको छ, भगवानले पीताम्बर वस्त्रहरू सुसज्जित हुनुभएको छ। यस्ता वामन भगवानको स्वरूपलाई सम्झेर उनै विष्णुका प्रतिमा, शालग्रामका शिला अथवा गोपालजीहरूमा पनि यिनै वामन भगवानको ध्यान भक्ति गरेर पूजा प्रार्थना गर्नुहोला। एकचोटि जय जयकार गरौँ सबैले, भनौँ सबैले वामन अवतार भगवानको जय होस्। सर्वप्रथम त स्नान गराउनुपर्छ भगवानलाई, उनै गोपाललाई सम्झिने वामनलाई, विष्णुको वामन रूपलाई र तिनै रूपलाई सम्झेर, किनभने यसबाट भगवानको भक्ति बढ्छ। कहिलेकाहीँ भगवानले धन सम्पत्ति दिनुहुन्छ, भक्तिदेखि विमुख गराइदिनुहुन्छ। हेर्नु त ती दैत्यकुलमा उत्पन्न भएका ती दैत्यराज बलि, जसले भगवानलाई सर्वस्व दिए क्या वामन भगवानलाई 3 पाउ जमिनमा। भगवानलाई स्नान गराउने सर्वप्रथम त गङ्गाजल, गण्डकीका जलहरू छन् भने भगवानका मूर्ति जो विग्रह गराउने स्नानहरू छन्, भई शिवलिङ्ग होस् अथवा शालग्राम हुन् अथवा भनौँ हाम्रा घरमा लड्डु गोपालहरू हुनुहुन्छ, सबै विग्रहहरूलाई शुद्ध जल गङ्गाजलले स्नान गराउने, त्यसमा तुलसी पत्र मञ्जरीहरू राख्दा झन उत्तम हुन्छ। यसबाट भक्ति बढ्छ, संसारबाट मन हट्छ, विषय वासनाहरूबाट मन हटेर प्रभुका चरण कमलमा मन लाग्यो भने त संसारमा मन लाग्छ। यसरी भगवानलाई स्नान गराउने, दुध दही घिउ मह पञ्चामृत अथवा एउटै शुद्ध जल त्यसमा तुलसी पत्र मञ्जरीहरू राखेर स्नान गराउने अनि चन्दन बन्दन भगवानलाई गरेर धूप दीप नैवेद्य फलफुलहरू भगवानलाई भोगहरू लगाउने, यस्ता प्रकारले ओम नमो भगवते वासुदेवाय यही प्रार्थना गर्ने, यिनै मन्त्रहरू जाप गर्ने, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम आदि जपहरू गर्ने, विभिन्न स्तोत्र वन्दनाहरू गर्ने र यस्ता प्रकारले भगवान विष्णुकै पूजा आराधना गरेर वामन स्वरूपको यो एकादशीलाई विशेष रूपमा व्रत गर्ने। अब रह्यो कुरो यस एकादशीका दिन सन्ध्यामा पनि व्रत गर्ने व्रतालुहरूले तुलसीको मोठ राख्नेहरूले चतुर्मास भएको हुनाले दीप प्रज्वलन गरिदिनुपर्छ तुलसीको मोठमा। तुलसीको मोठ नहुनेहरूले भगवानकै अगाडि दीप प्रज्वलन गरेर दान गरिदिनु पर्दछ अनि त्यस पछाडि कन्दमूलहरू खानुपर्दछ। व्रत बस्ने व्रतालु।